हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 23 मार्च 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्र मार्केट आज हामीले हेऱ्यौँ भने लगभग 55 अङ्कको गिरावट आएको छ। आज मार्केटमा लगभग सबै सेक्टरमै करेक्सन आएको छ र मार्केट चाहिँ हाम्रो जुन डाउन ट्रेन्ड कन्टिन्युएसन छ त्यसलाई कन्टिन्युएसनै दिइरहेको छ। र अब नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ हाम्रो मार्केटको लगभग 2550 को लेभल हो। त्यो लेभलसम्म चाहिँ मार्केट आउने नै देखेको छ अहिलेसम्मको सिनेरियो हेर्दाखेरि। र आज चाहिँ अलिकति हेभी करेक्सन आएको छ। यसमा चाहिँ अलिकति पोलिटिकल अनस्टेबिलिटी र गभर्नरको छनौटको लागि पनि हाम्रो सरकारले त्यति ध्यान नदिएको हो, किनभने हाम्रो राष्ट्र ब्याङ्कको नीति अनुसारले चाहिँ एक महिना अगाडि नै गभर्नरको छनौटको प्रोसेस चालिसक्नुपर्ने हो, तर त्यो चाहिँ अहिले सरकारले चाली नसकेको कारणले त्यही भएर पनि अलिकति अन्यलता छाएको कारणले मार्केटमा अलिकति गिरावट प्यानिक सेलिङ आएको हुनसक्छ। र हाम्रो जुन स्ट्रङ सपोर्ट थियो 2660 को लेभल, त्यसलाई ब्रेक गरिसकेपछि आज अलिकति स्टप लस हन्ट भयो सबै ट्रेडरहरूको, त्यो कारणले पनि अलिकति हेभी करेक्सन आएको भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। र समग्रमा मार्केटलाई जेनरल ओभरभ्यू हेर्दाखेरि आज मार्केट लगभग 54.62 पोइन्टले खसेर लगभग 2%ले मार्केट गिरावट आएको छ भने भोल्युममा पनि हामीले भोल्युम बेसिसमा हेऱ्यौँ भने लगभग 39%को भोल्युममा राइज आएको छ। घट्ने क्रममा भोल्युम बढ्नु भनेको यसलाई दुई किसिमले नै हेर्न सकिन्छ। अलिकति हाम्रो मार्केटको जोन तल्लो लेभलमा भएको कारणले यसलाई हामीले पोजिटिभ रूपमा पनि लिन सकिन्छ र 6 अर्ब 32 करोडको चाहिँ भोल्युम आएको छ। र समग्रमा जम्मा 13वटा कम्पनी चाहिँ आज मार्केटमा 55 अङ्कले लगभग गिरावट हुँदाखेरि पनि 13वटा कम्पनी चाहिँ बढेका छन्, जुनमा हाइड्रो पावरको कम्पनीहरू केएसपिबिएल, कुथेली बुथेली हाइड्रो पावर चाहिँ लगभग 8.72%ले बढेको छ भने बिएचपिएल अनि श्वेतगङ्गाहरू हाइड्रो पावरको कम्पनीहरूमा चाहिँ अलिकति एक दुईवटा हाइड्रो पावरमा चाहिँ वृद्धि देखिएको छ भने समग्रमा मार्केटमा चाहिँ आज करेक्सनै देखियो र सबै सेक्टरमा चाहिँ करेक्सनै देखिएको छ। 230वटा कम्पनी घट्दाखेरि ट्रेडर किताको आधारमा जिएचएल सबैभन्दा धेरै किताले कारोबार भएको छ भने एचआरएल, एमएलबिएलले चाहिँ जिएचएललाई फलो गरेको छन्। र पर्सेन्टेजमा आज सर्किट लेभलमा गिरावट आएको भनेको मिथिला लघुवित्त हो। त्यस पछाडि अरूमा चाहिँ लगभग 6-7-5%को गिरावट देखिएको छ। सर्किट लेभलमा गिरावट आउने कम्पनी चाहिँ जम्मा एउटा मात्रै छ। र आज अनचेन्जमा चाहिँ कुनै पनि कम्पनी चेन्ज नभएकोमा चाहिँ 0वटा कम्पनी छ। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने टर्नओभरमा हामीले मार्केटलाई हेर्दाखेरि एचआरएल हाइएस्ट टर्नओभर भएको छ, त्यस पछाडि एनआरएन अनि एनआरआइसी र युएमएचएल र सिन्धु यिनीहरूमा चाहिँ अलिकति हाई टर्नओभरका साथ कारोबार भएको छ। भोल्युम बेसिसमा हेऱ्यौँ भने जिएचएल छ, युएमएचएल छ, त्यस पछाडि एचआरएल छ भने टप ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचआरएल, जिएमएलआई र युएमएचएल नै टप ट्रान्जेक्सनको आधारमा हाइएस्ट कारोबार भएका छन् भनेर भन्न सकिन्छ। र समग्रमा हामीले सेक्टरल एनालाइसिसलाई हेर्दाखेरि आज सबैभन्दा धेरै गिरावट आएको कम्पनी, गिरावट आएको सेक्टरलाई हेऱ्यौँ भने चाहिँ फाइनेन्स सेक्टर देखिएको छ, 2.98%ले गिरावट आएको छ भने त्यस पछाडि सबैभन्दा धेरै गिरावट आएको कम्पनीमा चाहिँ ट्रेडिङ देखिएको छ, त्यस पछाडि चाहिँ हाइड्रो पावर देखिएको छ। आज हाइड्रो पावरमा पनि राम्रो करेक्सन आयो। हाम्रो हाइड्रो पावर एकदम सपोर्ट जोनमा थियो, लगभग सपोर्ट जोनभन्दा अलिकति गिरावट आउने, यसले डाइरेक्सन क्लियर गर्ने बेला चाहिँ देखाएको थियो हाइड्रो पावरले, र यसले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। र आज सबैभन्दा कम खस्ने कम्पनीमा चाहिँ म्युचुअल फन्डलाई हामीले इग्नोर गर्ने हो भने चाहिँ सबैभन्दा कम गिरावट आएको कम्पनी भनेको चाहिँ हामीले लगभग म्यानुफ्याक्चरिङ, त्यस पछाडि ब्याङ्किङ सेक्टरै देखिन्छ। र अरू चाहिँ सबै सेक्टरमा लगभग 1%भन्दा माथिको त सबै सेक्टरमै गिरावट आएको छ। र ब्याङ्किङ सेक्टरलाई पनि हामीले ओभरभ्यूमा हेऱ्यौँ भने 19वटा कम्पनी नै गिरावट आएको छन्। लगभग सबै सेक्टरको सबै प्राय कम्पनीहरूमा चाहिँ आज गिरावटै आएको छ। र यसको न्युजको इम्प्याक्ट हो कि अथवा गभर्नर अब हाम्रो लगभग हाम्रो 2 दिन कारोबार मात्रै छ गभर्नरले बिदामा बस्नुभन्दा अगाडि, उहाँ हाम्रो 12 गतेदेखि बिदामा बस्दै हुनुहुन्छ। त्यस पछाडि चाहिँ अनि गभर्नर प्रोसेसमा नयाँ गभर्नर कस्तो आउने भनेर अन्यलको कारणले पनि मार्केटमा गिरावट आएको हुनसक्छ। यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ, किनभने हाम्रो मार्केटलाई चाहिँ फन्डामेन्टल पर्सपेक्टिभबाट र पोलिसी लेभलबाट त्यति इम्प्याक्ट पर्ने कन्डिसनहरू चाहिँ एकदम गिरावट आइसकेको छ, कम कम हुँदै गइरहेछ। पुरानो जति इम्प्याक्ट थियो त्योहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि अलिकति नीतिमा सुधार ल्याइसकेको छ र बिस्तारै बिस्तारै। नीति भनेको एकैचोटि ड्रास्टिकल्ली आजको भोलि चेन्ज गर्ने विषय होइन, ग्रेजुअल्ली इम्प्रुभ हुँदै गयो भने अथवा इम्प्रुभ भएन भने पनि नीतिलाई बिस्तारै क्रमशः रूपमा चेन्ज गर्दै जाने गर्ने पुरानो हिस्ट्री पनि छ र नीतिलाई त्यसरी नै इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। डाइरेक्ट इम्प्याक्ट पर्ने खालको नीति एकैचोटि इम्प्लिमेन्ट गर्यो भने चाहिँ मार्केटमा त्यसको नेगेटिभ इफेक्ट पर्न सक्छ र अहिले गभर्नरको अन्यलताको कारणले नै मार्केटमा गिरावट आएको हुनसक्छ भन्ने छ। तर गभर्नरको बिदाई पछाडि चाहिँ मार्केटमा अलिकति पोजिटिभ भाइब्स आउन सक्ने सम्भावना देखिएको छ। र अब हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने आज सबै सेक्टरमा लगभग भोल्युमहरू चाहिँ राइज देखिएको छ र सबभन्दा धेरै बढ्ने भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट सेक्टरमा र ट्रेडिङ सेक्टरमा सबैभन्दा धेरै भोल्युममा वृद्धि देखेको छ हिजोको पर्सपेक्टिभमा हेऱ्यौँ भने। र अहिले पनि हाम्रो हाइड्रो पावरले चाहिँ लगभग 30%को हाराहारीमा कारोबार, हाम्रो नेप्सेमा 100% कारोबार हुन्छ भने 32%को रेन्जमा चाहिँ हाइड्रो पावर कारोबार भएको छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ 13.54% र अदर सेक्टर चाहिँ 3.3, टप थ्रीमा यिनीहरू नै परेको छन्। र ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले पनि त्यति भोल्युम एग्रेसिभ रूपमा भोल्युम आइसकेको छैन र यसले चाहिँ बिस्तारै पोजिटिभ फ्याक्टरहरू चाहिँ ल्याउन सक्ने सम्भावना। ब्याङ्किङ सेक्टरमा राम्रो भोल्युम आउन थाल्यो भने चाहिँ मार्केटको यात्रा एकदम पोजिटिभ हुन्छ र एग्रेसिभ माथि जान सक्ने सम्भावना पनि हुन्छ। किनभने रिसेन्ट हामीले हिस्ट्रीलाई हेऱ्यौँ भने पनि जुन हाम्रो यो 2200को लेभलबाट 3000को लेभलमा मार्केट पुग्यो, त्यतिखेर पनि समग्र इन्डेक्सलाई तान्नलाई चाहिँ सबैभन्दा प्रमुख रोलमा चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर नै परेको थियो। त्यो कारणले पनि ब्याङ्किङ सेक्टरमा अलिकति भोल्युम पर्सपेक्टिभबाट राइज देखिनु भनेको चाहिँ पोजिटिभ हुनसक्छ। र हामीले आज यो भोल्युम बढ्नुलाई अलिकति पोजिटिभ पर्सपेक्टिभबाट पनि हेर्न सक्छौँ, किनभने अलिकति चाहिँ प्यानिक सेलिङ हो, किनभने हाम्रो स्टप लस हन्ट हुने कन्डिसनमा आएको थियो, किनभने स्ट्रङ सपोर्ट थियो यो 2650-60को रेन्जमा। यसलाई ब्रेक गरेर तल जान थालिसकेपछि जो जो ट्रेडरहरू हुन्छ उहाँहरूले चाहिँ एक्जिट आउट गरेर नेक्स्ट बाइङ अपर्च्युनिटी हाम्रो लगभग यो 2550को रेन्जमा छ, 100 पोइन्ट तल गएर किन्छु भनेर पनि मान्छेहरूले सेलिङ गरेको, ट्रेडरहरूले चाहिँ अलिक फास्ट कारोबार गर्ने कारणले उहाँहरूले सेलिङ गरेको सुरुमा चाहिँ इनिसियल त्यो भयो। त्यस पछाडि चाहिँ समग्रमा मार्केट सम्हालिन खोज्नै सकेन र आज इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने स्टार्ट भएदेखि नै मार्केटमा करेक्सन मोडमै गयो। र अब हाम्रो नेक्स्ट सपोर्ट भनेको चाहिँ लगभग 2550को रेन्जमा हामी भन्दै आएको छौँ, 2560 स्पेसल्ली भन्दाखेरि 2560को रेन्जलाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा भन्न सकिन्छ। र जुन यो ट्रेन्ड लाइन थियो यसलाई ब्रेक गरेको कारणले र यो नेक्स्ट दुईवटा सपोर्टलाई चाहिँ ब्रेक गरेको कारणले आज मार्केटमा अलिकति प्यानिक सेलिङ आएको हुनसक्छ भनेर भन्न सकिन्छ। र यसलाई चाहिँ हामीले अब बटमिङको फेजमा आइरहेको बेला अलि बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने कन्डिसन हुन्छ, किनभने टप लेभलमा भएको भए चाहिँ अलिकति सेलिङ आउट गरेर एक्जिट आउट गरेर तल्लो लेभलमा किन्ने चान्स हुन सक्थ्यो भने अब यो लेभललाई पनि ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ अलिकति प्यानिक क्रिएट हुनसक्छ। त्यतिखेर चाहिँ हाम्रो मार्केटको लगभग अब एमएसिडीबाट पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि अलिकति हिस्टोग्रामहरू पोजिटिभ हुन थाल्यो भने चाहिँ हामी फेरि बाइङ पोजिसन लिन सक्छौँ। अहिलेलाई चाहिँ हामीले अब वेट एन्ड वाच कन्डिसनमै बस्नुपर्ने हुन्छ, किनभने यो लेभलमा सेल गरेको छैन भने अब तल्लो लेभलमा सेल सजेसन चाहिँ हामी गर्दैनौँ, किनभने त्यो भनेको मार्केटमा चाहिँ एकदम तल्लो लेभलमा सेल गरिसकेपछि तल्लो लेभलमा एग्रेसिभ ट्रेडिङ गर्न सक्नुहुन्छ, जसले चाहिँ फास्ट बाइङ र फास्ट सेलिङ गर्न सक्नुहुन्छ भने चाहिँ हजुरहरूले फेरि सेलिङ अपर्च्युनिटी लिएर तल्लो लेभलमा बाइङ अपर्च्युनिटी पनि लिन सक्नुहुन्छ। तर मार्केट कहाँबाट फर्किन्छ र कुन लेभलबाट फर्किन्छ त्यो कसैले थाहा नपाउने भएको कारणले चाहिँ कुन लेभलमा सेल गर्दाखेरि यो लेभलमा सेलिङ भन्दा पनि यो लेभलमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा हामीले मार्केटमा लिनुपर्ने कन्डिसन हुन्छ। र ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा पनि जुन लेभल थियो हाम्रो यो लेभल 1300को लेभल, यो लेभललाई चाहिँ ब्रेक गरेर मार्केटले तल आएको छ। 1350को लेभललाई ब्रेक गरेर तल्लो लेभलमा आएको थियो। पुरानो हामीले 2-3 महिना अगाडिको भिडियोमा चाहिँ के भन्दै आएको थियौँ, अलिकति फोर्थको करेक्सन छ र 61% करेक्सन र यसको ओभरअल र्यालीको करेक्सनको भनेको चाहिँ 1290को रेन्जमा छ भनेर हामीले अघिल्लो भिडियोदेखि नै भन्दै आएको थियौँ। तर यो अहिले स्ट्रङ सपोर्ट यहाँनिर राम्रो साइडवेज खेलेको कारणले हामीले यहीबाट चाहिँ मार्केट अपट्रेन्ड गयो होला भनेको थियौँ, तर त्यो खालको कन्डिसन चाहिँ मार्केटले अहिले देखाएको छैन। त्यही भएर अलिकति हामीले यहाँ समग्रमा हेऱ्यौँ भने यो फर्स्ट सेकेन्ड थर्ड फोर्थको रेसियोमा आइरहेको छ भनेर भन्न सक्छौँ। हामीले यसलाई चाहिँ फर्स्ट वेभ, त्यसपछि यो सेकेन्ड वेभ, अहिले यो चाहिँ थर्ड र यो फोर्थ गएर अब फिफ्थको डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ देखाइरहेको छ मार्केटले भन्न सक्थ्यौँ। पहिले चाहिँ हामीले यसलाई नै थर्ड आएर फिफ्थ ट्रङ्केट भयो कि भन्ने कन्डिसन देखिएको थियो, तर त्यो खालको प्याटर्न चाहिँ मार्केटमा नदेखाइसकेपछि यसले अलिकति फिफ्थ वेभ चाहिँ एग्रेसिभ तल आउने कन्डिसन भएको कारणले अलिकति तल आउन सक्ने सम्भावना हुनसक्छ। तर नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ एकदम स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 1300को रेन्ज हो। त्यो रेन्जबाट मार्केटले साइडवेज खेलेर एग्रेसिभ रूपमा माथि फर्किन थाल्यो भने चाहिँ ब्याङ्किङ सेक्टरमा हामी पोजिटिभ हुन सक्छौँ। त्यो लेभलबाट पनि तल जान थाल्यो भने चाहिँ अहिले फेरि 78%सम्मको करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। अहिलेलाई हामीले त्यो रेसियोलाई एनालाइज गर्नु नगरौँ। अहिलेलाई चाहिँ हामीले भनेको 61%कै रेसियो म्याक्सिमम् करेक्सन आउन सक्ने सम्भावना देखिएको छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा चाहिँ जुन यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको थियो त्यस पछाडि चाहिँ हामीले सेलिङको अपर्च्युनिटी सेलिङ पोजिसन लिनुपर्ने कन्डिसन देखिसकेको थियो, किनभने यो ट्रेन्ड लाइन लामो समयसम्म साइडवेज खेलेको ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि यसको करेक्सन चाहिँ अलिकति डिप आउन सक्ने सम्भावना हुनसक्छ। नेक्स्ट सपोर्टको जोनमा चाहिँ हामीले हाइड्रो पावर सेक्टरलाई भनेको 3300को रेन्जमा हेरेको छौँ। यो लेभलमा पनि हाइड्रो पावर सेक्टरलाई टिकेन भने चाहिँ त्यस पछाडिको हाम्रो नेक्स्ट सपोर्ट भनेको चाहिँ अलिकति डिप करेक्सनै आउन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले अहिलेलाई यो लेभलभन्दा पनि हामीले हेर्न सक्ने सम्भावना भनेको चाहिँ नेक्स्ट सपोर्ट हाम्रो 3300को सपोर्टलाई चाहिँ हामीले हेर्न सक्छौँ। र हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति स्टकको भेरिएसनहरू पनि धेरै भएको कारणले अलिकति स्टक सेलेक्सन र स्टक रोटेसन गर्ने बेला चाहिँ हो। जुन जुन हाइड्रो पावर सेक्टरमा चाहिँ बढिसकेको छ त्योबाट एक्जिट आउट भएर हजुरहरूले नबढेको सेक्टरमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। तर हाइड्रो पावर सेक्टरमा मोमेन्टम चाहिँ जहिले पनि आइरहेको छ, किनभने यसमा स्टक एडिसन पनि भइरहन्छ, तर स्टक एडिसन पनि भइरहेको छ र अब नयाँ नयाँ आइपिओ आउँदाखेरि इन्डेक्सको लेभल चाहिँ जहिले बढिराख्न सक्छ। तर तपाईँको पोर्टफोलियोमा चाहिँ हाइड्रो पावर सेक्टरको स्टकहरूबाट पोर्टफोलियो चाहिँ जहिले लसमा गइराख्ने सम्भावना पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ जुन यो साइडवेज थियो, हामीले यो साइडवेजको टप लेभललाई ब्रेक गऱ्यो भने बाइङ अपर्च्युनिटी भनेको थियौँ, यो लेभललाई ब्रेक डाउन गऱ्यो भने सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने भनेको थियौँ। र हिजो आजको मार्केटले चाहिँ यसलाई ब्रेकडाउन गरेको छ र अब हामीले चाहिँ आज स्टप लस हन्ट पनि भयो धेरैजना मान्छेको, किनभने यो साइडवेज खेलेकोलाई स्टप लस हन्ट भइसकेपछि आज सेलिङ एग्रेसिभ रूपमा आएको। सुरुमा त राम्रै भइरहेको थियो हाइड्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर भने त्यस पछाडि लास्ट आवरमा स्टप लस हन्ट भएपछि करेक्सन मोडमा गयो। अब हामीले अहिले नेक्स्ट सपोर्टको जोन भनेको चाहिँ हामीले 5300को रेन्जमा हेर्न सक्छौँ। यसमा चाहिँ सानो सपोर्ट छ भने नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ हामीले 5000कै रेन्जमा हेर्नुपर्ने हुन्छ डेभलपमेन्ट ब्याङ्कलाई। फाइनेन्समा चाहिँ हामीले बारम्बार सेलिङ पोजिसनै लिनु, माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ भनेर भन्दै आएको थियो र डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ। लगभग यो फर्स्ट सेकेन्ड थर्ड फोर्थको रेसियोमा हेऱ्यौँ भने हामीले अहिलेलाई हामी फाइनेन्स सेक्टर भनेको चाहिँ 2300को रेन्जमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ र यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा भन्दा पनि अब तल तल आउन थालेपछि बल्ल यसमा वाच लिस्टमा चाहिँ फाइनेन्स सेक्टरलाई पनि राख्दै गर्नुपर्ने हुन्छ। तर यो लेभलमा वाच लिस्टमा राख्ने हो कि नेक्स्ट यो लेभलमा चाहिँ 2000को रेन्जमा वाच लिस्टमा राख्ने, त्यो चाहिँ मार्केटको स्ट्रक्चर चेन्ज हुँदै गएपछि, स्ट्रक्चर मार्केट बढ्दै गएपछि हामी आइडेन्टिफाई गर्ने कन्डिसनमा हुन्छौँ। र माइक्रो फाइनेन्स सेक्टरमा पनि करेक्सन मोडमै चलिरहेछ। जुन यो सपोर्ट थियो यसलाई ब्रेक गरिसकेपछि हामीले यो नेक्स्ट सपोर्टको जोनमा आएको छ। अहिले ठ्याक्क माइक्रो फाइनेन्स सेक्टर भनेको चाहिँ स्ट्रङ सपोर्टको जोनमा छ। अब यसलाई ब्रेक गऱ्यो भने चाहिँ हाम्रो नेक्स्ट भनेको 4500को रेन्जमा आउन सक्छ। हामीले अघिल्लो भिडियोहरूमा चाहिँ हामीले यसलाई यो तलको बटमलाई टेस्ट गर्न आयो भने 4800को रेन्जमा आउन सक्ने सम्भावना चाहिँ देखेको थियौँ र आज यसलाई ब्रेक पनि गरिसकेको छ। अब अलिकति नेप्सेले मोमेन्टम देखाउन थाल्यो भने माइक्रो फाइनेन्स सेक्टर पनि अलिकति मोमेन्टम देखाएर माथि जान सक्छ। त्यो खालको कन्डिसन देखिएन भने चाहिँ हामीले नेक्स्ट भनेको 4500को रेन्जमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई हेर्न सकिन्छ। र हाम्रो नन लाइफलाई पनि जुन यो राम्रो सपोर्ट थियो आज त्यसलाई ब्रेक गरेको छ र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ हिजोको भन्दा भोल्युम अलिकति वृद्धि भए पनि क्यान्डलसँग कम्पेरिजनमा भोल्युमलाई हेऱ्यौँ भने त्यति बढेको देखिएको छैन। त्यो भएको कारणले एग्रेसिभ डराइहाल्नुपर्ने कन्डिसन चाहिँ देखिएको छैन। र हाम्रो नेक्स्ट सपोर्ट भनेको चाहिँ एकदम 11,700को रेन्जमा छ। यो लेभलमा चाहिँ अलिकति स्ट्रङ सपोर्ट हो, किनभने पुरानो टप रेन्ज पनि हो। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ फेरि अलिकति कन्डिसन यसमा सेलिङ पोजिसनको बढ्न सक्छ। त्यो नहुन्जेलसम्म अलिकति प्यानिक भएर आज सेलिङ एक्जिट आउट भएको भनेर भन्न सकिन्छ। अब नेक्स्ट हामीले हेर्ने भनेको चाहिँ 11,700को रेन्जमै हेर्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले लगभग 12,500को रेन्जमा हेर्न सक्छौँ र बारम्बार स्ट्रङ जस्तो बढेको थियो त्यही कन्डिसनमा खसिरहेको छ र नि त्यही लेभलमा लगभग लगभग आइ नै सकेको छ। अब लगभग 20-30 पोइन्ट 15 अङ्कको मात्रै कमी आएको छ मार्केटमा हाम्रो लाइफ इन्सुरेन्समा चाहिँ। त्यस पछाडि जस्तो अङ्कले बढेको थियो त्यही रेसियोमा घटिरहेको छ। त्यो भएको कारणले यसले चाहिँ अलिकति तल्लोसम्म ल्याउन सक्ने सम्भावना 12,000को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ लाइफ इन्सुरेन्समा देखाइरहेको छ। र इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हामीले हेऱ्यौँ भने अलिकति यो साइडवेज खेल्न थालेको थियो, यसबाट चाहिँ हामीले पिकअप लिएर माथि जान्छ भन्ने कन्डिसन देखिएको थियो। तर त्यसलाई चाहिँ हाम्रो नेप्से ओभरअल नेप्सेमै डाउन ट्रेन्ड देखिसकेपछि यसमा पनि करेक्सन आएको छ र भोल्युममा एकदम राइज देखिएको छ, राम्रो राइज। त्यो भएको कारणले हामीले नेक्स्ट यसलाई सपोर्ट रेन्ज भनेको चाहिँ 96को रेन्जमा हेर्नुपर्ने हुन्छ। यो लेभलमा पनि टिकेन भने चाहिँ हामीले अलिकति नेक्स्ट तल्लो लेभलमा सपोर्ट हेर्न सक्छौँ जुन चाहिँ 85को रेन्जमा हो। त्यो भएको कारणले इन्भेस्टमेन्ट सेक्टरलाई पनि अलिक करेक्सन मोडमै गइरहेको छ भनेर भन्न सक्छौँ। म्यानुफ्याक्चरिङ रेन्ज भनेको चाहिँ हाम्रो जुन यो साइडवेज जोन खेलिरहेको थियो रेक्टेङ्गुलर प्याटर्नमा, यसलाई ब्रेक गरौँ, त्यस पछाडि सस्टेन गर्न सकेन मार्केटमा र फेरि त्यही साइडवेज जोनमा आएको छ। र अहिलेलाई चाहिँ हामीले नेक्स्ट सपोर्ट भनेको चाहिँ हाम्रो यसको साइडवेज जोनको जुन बटमिङ थियो त्यो लेभलसम्म हेर्न सकिन्छ। यो लेभलभन्दा तल जान सक्ने सम्भावना चाहिँ त्यति देखिएको छैन मार्केटमा र हामीले यो लेभललाई चाहिँ अलिक विशेष ध्यान दिनुपर्ने हुन्छ। यसमा अलिकति मोमेन्टम आउन सक्ने सम्भावना भनेको चाहिँ हामीले अब थर्ड क्वार्टरको रिपोर्ट अनुसारले यसमा थर्ड क्वार्टरको रिपोर्टमा चाहिँ कतिको प्रोग्रेस देखाउँछ म्यानुफ्याक्चरिङ सेक्टरले, स्पेसल्ली सिमेन्ट कम्पनीहरूले, त्यस पछाडि यसको मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र होटल सेक्टरमा चाहिँ र हाम्रो साइडवेज जोनमै बसिरहेको छ लामो समयसम्म र ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै होटल सेक्टरलाई हेर्न सकिन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट अहिले होटल सेक्टरलाई त्यति अन्डर भ्यालु स्टक नभएको कारणले अलिकति ब्युटिफुल सेटअप देखिएको छैन इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि। ट्रेडिङ सेटअपहरू चाहिँ अब जुन यो ट्रेन्ड लाइनको स्ट्रङ सपोर्ट जोन छ यो लेभलमा कस्तो खालको रियाक्ट गर्छ त्यस पछाडि चाहिँ हामी बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। यसलाई पनि ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामीले फेरि यसमा एक्जिट स्ट्राटेजी लिनुपर्ने कन्डिसन देखिन सक्छ। र अदर सेक्टर जुन राम्रो राइज देखाएको थियो त्यसमा पनि करेक्सन बारम्बार आइरहेको छ। अहिले नेक्स्ट सपोर्ट हाम्रो अदर सेक्टरको रेन्ज भनेको चाहिँ 2100 2200 को रेन्जमा हो। यो लेभलमा चाहिँ कस्तो खालको इम्प्याक्ट देखाउँछ त्यस पछाडि मात्रै हामीले अदर सेक्टरलाई चाहिँ वाच लिस्टमा राख्न थाल्छौँ। र त्यो टाइमसम्म चाहिँ एमएसिडीको हिस्टोग्रामहरू पनि घट्ने क्रम र अलिकति पोजिटिभ फ्याक्टर देखाउन सक्यो भने चाहिँ हामी यसमा विशेष पोजिटिभ हुन सक्छौँ। नभए चाहिँ यो लेभलमा सेल गरिसकेपछि अब अलिकति डाउन ट्रेन्ड भनेको यो लेभलमा चाहिँ हामीले पर्खिनै पर्ने कन्डिसन देखिन्छ। ओभरअल नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको बारेमा हामी डिटेल एनालाइसिस लिएर आउनेछौँ। आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। समग्रमा मार्केट र जुन जुन स्टकबाट अलिकति एक्जिट आउट हुनुपर्ने अलिकति खतरा जोनमा स्टकहरू छन् त्यो स्टकबाट एक्जिट आउट भएर हजुरहरूले अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी ब्याङ्किङ सेक्टरलाई स्पेसल्ली हेर्न सक्नुहुन्छ, किनभने यो लामो समयसम्म साइडवेज अरू करेक्सन धेरै आए पनि यसमा करेक्सन आएको छैन र तल्लो लेभलमा खेलिरहेको बढेको पनि सेक्टर होइन र तल्लो लेभलमा खेलिरहेको सेक्टर भएको कारणले ब्याङ्किङ सेक्टरको स्टकहरूलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राखेर आफ्नो पोर्टफोलियोमा चाहिँ मस्ट राख्नुपर्ने कन्डिसन देखिएको छ। यसको अलिकति एग्रेसिभ तल आयो भने 1290सम्म आउन सक्ने सम्भावना हुन्छ। त्योभन्दा तल्लो चाहिँ अहिले हामीले सिनेरियो त्यति देखिसकेको छैन ब्याङ्किङ सेक्टरमा। र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु र इन्भेस्टमेन्टको लागि चाहिँ इन्भेस्टमेन्ट किप इन्भेस्टिङ भन्न पनि चाहन्छु। हजुरहरूले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि ट्रेडिङ पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ भने अलिकति fundamentally strong company micro finance र ब्याङ्किङ सेक्टरको स्टकहरू जुन चाहिँ अन्डर भ्यालु छन् तिनीहरूलाई चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट हेर्न सजेस्ट पनि गर्छु। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। हस्, thank you.